अब माननीय श्री राम वीर मानन्धर, समय 3 मिनेट। त्यसपछि माननीय श्री राजाराम स्याङजाम।
सम्माननीय सभामुखज्यू, यो आजको स्थानीय शासन बिधेयक २०७३ सम्बन्धी छलफलको विषयलाई म पहिला नै यो शासन भन्ने नै शब्दलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्छ। यो छलफलको विषयलाई चाहिँ साँच्चै नै भन्दाखेरि जनताको प्रतिनिधिहरूले शासन हो कि जनताको काम हो, त्यो कामलाई चाहिँ व्याख्या गर्नलाई मलाई लाग्छ यो स्थानीय सरकारको सञ्चालन मात्रै भने चाहिँ पुग्छ जस्तो लाग्छ यो विधेयकलाई। त्यसकारण यो विधेयकको नामसँग नै मेरो चाहिँ अलिकति शासकको स्वरूप चाहिँ देखेको जस्तो मलाई लाग्यो। त्यसकारण यो शासन होइन जनताको काम भनेर चाहिँ लेख्दाखेरि बेस होला जस्तो लाग्यो। यो स्थानीय सरकारको निर्वाचन सकिएको अब धेरै दिन त भइसक्यो, तर जनप्रतिनिधिहरूले काम गर्ने अधिकारसँग जोडेका धेरै कुराहरू माग भएर आइरहेको छ। त्यसलाई पुष्टि गर्नको लागि जनप्रतिनिधिहरू भएकाहरू अलिकति अलमल भएको जस्तो फिलिङ चाहिँ गरिरहेको छ। त्यसकारण सरकारले चाँडोभन्दा चाँडै यसको टुङ्गो लगाउनुपर्छ भन्ने मान्यता हो। र मलाई लाग्छ यो के भन्दाखेरि हाम्रो देशको जुन यो विविधता र विशेषतालाई चाहिँ जोड्नुपर्छ। यसको महत्त्व के भन्दाखेरि काठमाडौँ जस्तो राजधानी र महानगरपालिका 5वटा छ भनेर हामी भन्छौँ, त्यसलाई चाहिँ महानगर, नगर र गाउँ र गाउँपालिका सम्बन्धको लागि चाहिँ यो विधेयकले चाहिँ राम्ररी नै व्याख्या गर्नुपर्छ। त्यसको लागि जसरी जनसङ्ख्याको आधारमा चाहिँ भएका कुराहरू, सम्पन्नताको आधारमा नभएका ठाउँहरूलाई चाहिँ पनि व्यवस्था गर्नलाई चाहिँ जानुपर्छ। र जनप्रतिनिधिहरूलाई विश्वास नगर्ने होइन, जनप्रतिनिधिलाई विश्वास नगरेको जस्तो भइरहेको छ कि 54 पेजको कुराहरू चाहिँ सरकारले आदेशात्मक जारी गरेको जस्तो फिलिङ भइरहेछ। यसलाई पनि के भन्दाखेरि अनुसूची 8 र 9 ले भनेका अधिकारहरूको विशेषतालाई हामीले जोड्नुपर्छ। यो जोडेको खण्डमा मलाई लाग्छ हामीले जसरी कल्पना गरेका थियौँ 70 वर्षको संविधान जारी भइसकेपछि एउटा 3 तहको सरकार भनेर चाहिँ हामी भन्ने गरेका थियौँ। त्यो भनेको स्थानीय सरकारलाई चाहिँ हामीले प्राथमिकता दियौँ भने मलाई लाग्छ मुलुकको भविष्यसँग जोडेका यी स्थानीय सरकारहरूले चाहिँ व्यवस्थापन गर्ने अधिकार पाउँछ। त्यसकारण यो न्यायिक परिषददेखि लिएर सङ्घ महासङ्घसम्मको अधिकार, राजस्वदेखि लिएर नियुक्तिसम्मको अधिकारलाई पनि हामीले ख्याल राख्नुपर्छ जस्तो मलाई लाग्छ। र यो सरकार तल र माथिको होइन, यो चाहिँ सिधा सिधा चाहिँ सरकार, यो यहाँ एउटा सरकार छ, यहाँ एउटा सरकार छ, यहाँ एउटा सरकार छ, तिनवटा सरकार भएको कारणले गर्दाखेरि यसको अधिकारको लागि चाहिँ विशेष जोड गर्नुपर्ने कुराहरू यसमा यो विधेयकमा पुगेको छैन। यो विधेयकलाई पुरा गर्नको लागि अझ पनि छलफलको आवश्यकता छ। त्यसकारण कमसेकम पनि यो विधेयकका धाराहरूलाई चाहिँ हाम्रो संविधानले दिएको अधिकारसँग जोडेर लानुपर्छ भन्ने मेरो कुरा हो। त्यसकारण यी कुराहरूलाई यो छलफलको विषय बनाउन जरुरी छ भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।